म चाहिँ रामनगर कोठी हो, होइन? अघि नै हाम्रो सञ्चालकज्यू दाइले भनिसक्नु भएको छ। अनि म चाहिँ यहाँ आज उभिन आएको कारण पनि एउटा सानो कारण छ है, किनभने प्रभुले हरेक कुरामा चाहिँ, हरेक पलहरूमा चाहिँ मान्छेको ज्ञान, मान्छेको, भनौँ न, मनस्थितिहरू परिवर्तन गर्दै गर्नुहुन्छ। अनि आज चाहिँ म तपाईँहरूको बिचमा एउटा छोटो, आदरणीय पास्टर रोहित थापाज्यूको एउटा छोटो गीत गाउन मन लाग्यो, त्यही भएर मैले समय मागेँ। विशेष सर्वप्रथम सञ्चालकज्यू दाजुलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि यो समय मलाई म्युजिकमा सहायता गर्नुहुन हाम्रो प्रिय प्रेम भाइ अगाडि आउन सक्नुहुन्छ। अनि मलाई गीत गाउनमा सहायता गर्नको लागि हाम्रो सिस्टर दबोरा दिदी अगाडि आउन सक्नुहुन्छ। तिनजना भएर चाहिँ एउटा छोटो गीत हामी गाउन गएका छौँ। हामी 5 मिनट मात्रै लिनेछौँ है, 1-2 मिनट बढी जान सक्छ, माफ गरिदिनु होला।
हामी त्यसै आएका छैनौँ, कारण एउटै नाउँमा आएका छौँ, उहाँको नाउँ चाहिँ छ जीवित प्रभु येशू ख्रीष्टको नाउँ। आमेन।
Yes.
बिहानीको जस्तै तपाईँको अनुग्रह फर्किआयो जीवनमा। बिहानीको सूर्य जस्तै तपाईँको अनुग्रह फर्किआयो जीवनमा। एउटा गीतले भरियो हृदय, प्रभु प्रीतिले सजियो जीवन। अँध्यारोलाई जितेर आनन्दको महिमा छायो मेरो जीवनमा। अँध्यारोलाई जितेर आनन्दको महिमा छायो मेरो जीवनमा। अब धन्यताले उठाउनेछ मलाई, तपाईँको बलियो हात समाउँछु। अझ युद्ध जित्ने तयारीमा हुन्छु, प्रशंसामा हृदय खोली रमाउँछु। जीवन नदी छेउ रोपिएकै छु, यसैले विजयको गीत गाउँछु। जीवन नदी छेउ रोपिएकै छु, यसैले आशाको गीत गाउँछु।
सबैजना।